केसीलाई पब्लिकली पनि भने आउनु नेतृत्व गर्नु नेपालका लागि नेपाली पार्टीको।
मैले यति पनि भन्न सकिनँ भने त कि मैले मरे भए भएन।
माधव नेपाललाई पैसा पुर्याइदिनुहोस् मन्त्री हुन पाइन्छ।
हेर तिमीहरूले अब त्यहाँ रुनुपर्छ। जुन दिन ती मान्छे मन्त्री हुन्छन् त्यही दिन माधव नेपालको अन्त्य हुन्छ।
मन्त्रीमण्डल गठन गरेर हिँडेका मान्छे पनि मैले भेटेँ।
यो 18 महिनामा यो सरकार यति अलोकप्रिय हुन्छ कि मान्छेले केपी ओलीलाई बिर्सिन्छन् र त्यहीँ गएर भोट हालिदिन्छन्। मैले भनेको यो
राजा र राजपरिवारका नाममा विदेशमा $1 भेटिएन।
प्रचण्डलाई त केही फरक परेको छैन, फेरि केपी ओली प्रधानमन्त्री भइहाल्छन्।
माधव नेपालले जुन यो हरकत गरे,
All people some time but not all the people all the time.
Double बेहुलो भाग खाने मान्छे चाहिँ को परेछन् भन्दाखेरि माधव नेपाल।
प्रचण्डको रिमोटबाट प्रधानमन्त्री हुने जस्तो
जम्मै राज्यका नियुक्तिमा चाहिँ माधव नेपालको श्रेय बढी हुने है।
अब जब केपी ओलीको मन्त्री हुँदै हिँड्ने हो 15 दिनको लागि।
गाडी किन्ने पैसाले तपाईँको हस्पिटल खुले।
माधवजीको बाटो त प्रचण्ड हो,
रुकमान्दल कटुवाल नभएको भए कम्युनिस्टले एक छत्र शासन गरिसकेका हुन्थ्यो नेपालमा।
त्यो गर्नुपर्छ हामीले इसियालहरूलाई।
साली तोड्नु भनेको यो देश समाप्त पार्छु।
वादी दलहरू आज एक ठाउँमा भइदिएको भए आज यो रोइलो हुन्थ्यो।
5 चोटि भयो प्रधानमन्त्री, के भयो नेपालमा? कति गाडी किने यिनीहरूले?
यिनीहरूको बुद्धि छैन, मलाई दुश्मन देख्छन्। अनि यो त मैले एकदम गरिरहेको कुरा एकदम भ्यालिड छ नि त।
एमालेसित फुटेर जानुको औचित्य के रहेछ त?
यो अध्यादेश भन्ने त एक प्रकारको एड्सको रूपमा देखा पर्यो नेपालको राजनीतिमा।
यिनी दुईटा सचिव र रामबहादुर थापा बादल मिलेर 1.5 अरब गृह मन्त्रालयको पैसा खाछन्,
यसको सबैभन्दा घातक असर स्वयं काङ्ग्रेसलाई पर्नेवाला।
जलेर
अर्काको घरको चाबी बोकेर अनि म नेता भएन मरेको दिन होइन।
बोक्रैसँग खान्छन्।
केपी ओलीलाई त ठेगान लगाइदिए, उनीहरूले के गरे त?
अब नेपाललाई खाइसके, धमिरा बनाइसके।
त्यो ठाउँ परिपूर्ति गर्न उनीहरूलाई आज 40औं दिन भइसक्यो, सम्भव भइरहेको छैन।
विकासका लागि होइन है यिनीहरूको राजनीति।
त्यो अध्यादेशले हाउसमा वैधानिकता लिनु पर्दैन।
सबभन्दा बढी बेरुजु 2 नम्बर प्रदेशमा भएछ।
आज यिनीहरूले आफूलाई मारे कि मारेनन् त?
माधव नेपालले यी पदहरू बेच्छन्, पसल जस्तो भयो राजनीति त।
जुन यो 10 जनाको टिम छ यो त एकदम राम्रो टिममा पर्यो।
यी त मुकुट नगलाका राजा,
यिनीहरूलाई फुलमाला गर्नेपट्टि छैनन् ओलीजी,
त्यो गाडीको पैसा सडक बनाए।
केही पनि बुझ्न सकिँदैन क्या यिनीहरूको हरकत। यो एकदम घृणित छ क्या। यो
माधव नेपाल र शेरबहादुरले उठ्छन्। किन फुट्याएर छन् त भन्दाखेरि खान नपाएर फुट्याएर छन्।
धृतराष्ट्रहरूको कथा हो। यिनीहरू धृतराष्ट्र हुन् यिनीहरू। तिमीले त्यहाँ खुदो खानेवाला छौ। ईश्वर पोखरेलको के हुन्छ त?
र एमाले अर्को चरणमा फुट्नका लागि यो हो भन्ने पनि छ। के भन्नुहुन्छ डाक्टर साहब यो?
त्यस्तो हुन पनि सक्छ, किनभने ओलीलाई जहाँसम्म मैले इम्प्रेसन लिएँ यिनीहरूलाई फुलमाला गर्नेपट्टि छैनन् ओलीजी।
हजुर,
अब फुलमाला गर्नेपट्टि नहुँदा नहुँदै उनीहरू कसरी माधव नेपाललाई लात हान्ने ठाउँमा पुगे, त्यसको जवाब त पछिसम्म उनीहरूले नै दिनुपर्छ, हामी त्यसको जवाब दिन सक्दैनौँ। अब उनीहरूले यस्तो दोग्लो भूमिका किन खेलेका हुन्, उनीहरू किन यो ठाउँमा उभिएका छन्, मैले चाहिँ एकदमै कुनै निष्कर्ष निकाल्न सकेको छैन। केही पनि बुझ्न सकिँदैन क्या यिनीहरूको हरकत। यो एकदम घृणित छ क्या यो।
जस्तो पार्टीभित्र विभाजन हुनुपर्ने कारण ओली हुन्, ओलीको प्रतिगमनकारी स्वेच्छाचारी चरित्र हो भन्ने खालको जुन आरोप लगाएर पार्टी एमाले विभाजन भयो, त्यसलाई सच्याउनका निम्ति 10 बुँदे कार्यदल त्यो मध्यस्थ समितिले तयार गरेको 10 बुँदे समझदारी छ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा पार्टीभित्र उठाउँदाखेरि त्यसलाई एमाले कार्यान्वयन गरौँ भन्ने हल्ला गरियो। त्यो 10 बुँदे नै सबै कुराको समाधान थियो ओलीमाथि लागेका आरोपहरू समाधान गर्नका निम्ति।
अब थियो कि थिएन भन्नुभन्दा पनि आखिरी त्यो 10 बुँदे त माधव नेपाल आफैले चाहिँ निर्माण गरेको हो। माधव कुमार आफैले त्यो निर्माण गरेको हो भने त्यो निर्माण गर्दाखेरिको कार्यादेश के थियो त? त्यो कार्यादेश अनुकूलको त्यो भयो कि भएन भन्ने कुरा चाहिँ परिणाम हो, तर कार्यादेश नै के थियो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र कार्यदलमा कार्यादेश चाहिँ कार्यदल गठन गर्ने पक्षले दिएको हुन्छ, तिमीहरू यो यो मार्गचित्रमा काम गर्नु भनेको हुन्छ र त्यो त्यो अनुसार चाहिँ कार्यदलले चाहिँ कार्यादेश अनुसारको प्रतिवेदन बुझाउँछ। पहिला सचिवालयले पनि एउटा कार्यदल गठन गरेको थियो, त्यो कार्यदलले दिएको प्रतिवेदन पनि कार्यान्वयनमा आएन। योभन्दा उच्च स्तरको कार्यदल थियो नि त्यो। त्यस कारणले कार्यदेश के थियो भन्ने कुरा चाहिँ माधव नेपालले खुलाउनुपर्छ। जहाँसम्म यो त्यसपछि भीमरावलहरूको भूमिकाको कुरा छ, कार्यदेश अनुसारको प्रतिवेदन उहाँहरूले बुझाएकोमा माधव नेपालको अन्तर्य बुझेपछि नै यो 10 जनाले आजको बाटो लिएका हुन् भन्ने म बुझ्छु।
किनभने उनीहरूको बटम लाइन चाहिँ के थियो भने पार्टीलाई विभाजित हुनबाट रोक्ने, बटम लाइन यो थियो। माधव नेपालको बटम लाइन के थियो भने जसरी पनि पार्टी फुटाउने, कि पार्टीको नेतृत्व आफूले पाउनुपर्ने, होइन भने पार्टी चाहिँ विभाजनमा लैजाने। माधव नेपालको बटम लाइन यो थियो। कार्यदलको बटम लाइन त्यो थियो। भनेपछि त आधारभूत रूपमै उनीहरूको बिचमा द्वन्द्व भयो नि त। तर प्रश्न आयो, कार्यदललाई पार्टी विभाजित नहुने गरी कार्यादेश दिने आफू, अनि भित्र चाहिँ जसरी पनि पार्टी फुटाउने तर्फ दृढ प्रतिज्ञा, यो दुईटा अन्तर्विरोधले आजको दिन आएको छ नि त। नत्र यी 10 जना पनि कुनै कुरै नबुझ्ने मान्छे त होइनन् होला नि त। उनीहरूले पनि त नैतिक रूपमा काहीँ उभिनुपर्छ होला भोलि। मैले बुझेको चाहिँ यो हो, माधव नेपाल पार्टी फुटाउन कृत सङ्कल्प, कार्यदल लगायतको यावत कुरा चाहिँ देखावा मात्रै, यो कार्यदल चाहिँ पार्टी नफुटाउन कृत सङ्कल्प, अरू चाहिँ देखावा मात्रै, ओलीलाई दबाब दिने, ओलीलाई मुख छोड्ने,
ओलीलाई कुर्सीबाट हटाउने, सम्पूर्ण गर्ने, तर पार्टी नफुटाउने।
सम्पूर्ण कुरा चाहिँ यस यस तर पार्टी यो दुईटाको अन्तर्विरोधले आजको दिन आएको भन्ने मेरो चाहिँ बुझाइ यो छ। अब ठ्याक्कै माधव नेपालको के बुझाइ र गराइ हो उनीहरूको, जस्तो मैले भीमरावलसँग पनि कुरा गरेको थिएँ र उनको कुरा सुन्दा मैले यही इम्प्रेसन पाएको थिएँ कि उनीहरू पार्टी फुटाउनेपट्टि छैनन् र मलाई लाग्छ त्यो धेरै हदसम्म सही पनि हो र स्वाभाविक पनि हो।
त्यसो जेठ 2 मा जेठ 2 भन्दा अगाडि फर्किनुपर्छ पार्टी, जेठ 2 मा फर्किनुपर्छ भन्ने खालको समझदारी भयो र यो अहिलेको दोस्रो तेस्रो धारले जुन विषय उठायो त्यसलाई ओलीजीले एडजस्ट पनि गर्नुभयो भन्ने कुरा पनि आएको छ। तर माओवादीबाट आएका, त्यहाँ मिसिन आएका, एमाले हुन आएकाहरूको भूमिका के हुने भन्ने विषय अहिले प्रश्न उठेको छ। यो विषयलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? अब यी माओवादीहरू माओवादीतिरै फर्किन्छन् कि एमाले व्यवस्थापनका लागि अर्को विधि बनाउँछ कि यी पार्टी छोडेर यता एमाले भएका माओवादीहरू, हिजोका माओवादीहरूको स्थिति के हुन्छ अब?
अब यसमा चाहिँ दुईटा कुरा म सुरुमा भन्न चाहन्छु। पहिलो कुरा के भने उनीहरू आफ्नो पार्टीमा जानु सबभन्दा राम्रो हुन्छ, किनभने पार्टी बदल्नु मैले लेख्दा अथवा मैले चाहिँ सबैभन्दा घृणा गर्ने विषय हो यो।
तर ढोका बन्द गरिसक्नुभयो प्रचण्डजीले,
होइन, म खोलिदिन्छु नि, म त्यो भन्दै थिएँ, उनीहरूको ढोका म खोलिदिन्छु र माओवादीभित्र पार्टी व्यवस्थापनको ग्यारेन्टी म गरिदिन्छु यिनीहरूको हकमा। अब यता म के भन्छु भने केपी ओलीले दुईवटा कुरा भन्छु भने नि मैले, यता म के भन्छु भने केपी ओलीले अब उदात्त भावनाले सबै साथीहरूलाई व्यवस्थापन गर्नुपर्छ, उदात्त भावनाले। र मैले अस्ति उहाँलाई भेट्दा पनि भनेको थिएँ, तपाईँले नाम आर्जन गरिसक्नुभयो, अब तपाईँले इतिहास आर्जन गर्नुपर्छ, तपाईँको चाहिँ अहिलेको भूमिका यो हो। र म यो हकमा यहीँबाट म आह्वान गर्छु केपी ओलीलाई कि तिमीले यो दिशामा काम गर्नुपर्छ। बादलहरूलाई म के भन्छु भने तिमी तुरुन्त आफ्नो घर फर्क, त्यहाँ जान गाह्रो भयो भने त्यो व्यवस्थापन र बीच बचाउ म गरिदिन्छु। दुईटा कुरा म यो भन्छु। अनि तेस्रो कुरा चाहिँ यो एमालेकै हिजोको बैठकले 10%लाई सेन्ट्रल कमिटीमा लाने भनेको छ। यिनीहरूलाई त्यो अन्तर्गत व्यवस्थापन गरिन्छ। पहिलो चरणमा 10% पारित गरिन्छ, 10%मा यी लगायतका मान्छेहरू केन्द्रमा जान्छन्, अनि त्यो केन्द्रले उनीहरूलाई पोलिट ब्युरोमा लैजाने, कहाँ लैजाने त्यो व्यवस्थापन गर्छ। काहीँ समस्या छैन, केही पनि समस्या छैन। समस्या कहाँ छ भनेदेखि त्यसप्रतिको प्रतिबद्धता हो कि होइन। जस्तो केपी ओलीले यसप्रति निष्ठाका साथ आचरण गर्छन् कि गर्दैनन्, किनभने अहिले ठुलो आशंका मान्छेलाई त्यहाँ छ, तिमीले टाँगोमुनि छिर्ने काम मात्रै गर्यौ, हेर तिमीहरूले अब त्यहाँ रुनुपर्छ, तिमीले केपी ओलीलाई अहिले पनि चिनेकै रहेनछ, तिमीले त्यहाँ खुदो खानेवाला छौ, यो भनिरहेछ नि त। र मैले देख्दा त्यो कुरा धेरै हदसम्म हो। केपी ओलीसँगै मैले कुरा गरेको छु, त्यही नै कुरा हो। त्यस कारण म अहिले यहीँबाट आह्वान गर्छु, तिमी यो नगर, उदात्त भावनाले। जस्तो जुन यो 10 जनाको टिम छ, यो त एकदम राम्रो टिममा पर्यो, यो टिमभित्र तिमी प्रदीप गेवाली, सुभाष नेम्बाङ, ईश्वर पोखरेल, को छन् त्यहाँ भरपर्दा मान्छेहरू, गोकर्ण, यिनीहरू त यतै भइहाले, यस्ता खालका मानिसहरूको एउटा टिम बनाऊ र आफू संरक्षक भएर पछाडि बस।
ओलीलाई सुझाव।
त्यसो हुँदा त फेरि माधवजीसँग एकता हुने सम्भावना पनि रहन्छ होला।
अब त्यसपछि माधवजी त बाहिर होइन, माधवजीको बाटो त प्रचण्ड हो र त्यो बादलको बाटो हो, त्यो मैले चाहिँ मन नपराएको बाटो हो। त्यसकारण तिमी पनि भर्सक आफ्नै घरतिर आउनु राम्रो हुन्छ। गाह्रो पर्छ भने म बिच बचाउ गरिदिन्छु उनलाई पनि।
तर डाक्टर साहब, यो माओवादीहरूको यता एमालेमा लागेका माओवादीहरू 4 जना 5 जना कति छन्, ती माओवादीहरूलाई बीच बचाउ गरेर पार्टीभित्रै फर्किने वातावरण बरु यदि यो चाहना हो भने त्यो वातावरण म बीच बचाउ गरिदिन सक्छु भनेर तपाईँले भन्दै गर्दा यो माधव र ओलीलाई अलग हुने खालको स्थिति जो पैदा भयो यसमा चाहिँ बीच बचाउ किन गर्न सक्नु भएन तपाईँले?
होइन, यता पनि अहिले पछिल्लो चरणमा भने नि यो पनि म गर्न सक्छु।
माधव र ओलीजीलाई पनि एक ठाउँ ल्याइदिन सक्नुहुन्छ?
यस, म सक्छु। मेरो आह्वान छ कि माधवजी पनि यतै आउनुपर्छ, यतै आउनुपर्छ।
यो ल्याउनका निम्ति तपाईँ कस्तो खालको भूमिका खेल्नुहुन्छ त?
होइन,
मान्छेलाई त आश्चर्य लाग्छ नि अहिले डाक्टर साहबले यसो भन्दै गर्दा, होइन यो डाक्टर साहबले के आँट गर्नुभयो यस्तो, यस्ता विघ्नष्टकारी धन्धुकारीहरूलाई फेरि मिलाउँछु भन्दै हुनुहुन्छ, के गर्न खोजे हो डाक्टर साहबले भन्छन् नि त मान्छेले तपाईँ।
मसँग त्यो हैसियत छ र मलाई त्यसमा पूर्ण विश्वास छ। म त कुरा गर्न सक्छु उनीहरूसँग। कुरा मैले थालिसकेपछि अनि जो पक्षले ढिङ्ग्याइ गर्छ त्यो ढिङ्ग्याइ गरेको पक्षलाई म जस्ताको तस्तै बाहिर ल्याइदिन्छु र त्यसको असर हुन्छ।
किनभने अहिले जस्ताको त यथार्थ के हो भन्ने बाहिर आएन भन्ने तपाईँको निष्कर्ष हो।
होइन, अब होइन यिनीहरू त्यो होइन, यिनीहरू खेलखाल झेलझाल र चाहिँ मायाजालको भ्रममा यिनीहरू पसे। जस्तो बादलहरू नै भनौँ, तपाईँ नै भन्नु न, बादलहरूले यो सब भूमिका खेल्नुको के एउटा पनि औचित्य छ कि? के औचित्य छ त्यो गर्नुको? जब एउटा गृहमन्त्री 10 दिन हुनको लागि यो सब गरेको भन्ने बाहेक त त्यहाँबाट केही पनि देखिँदैन।
एमालेको कार्यदलले तपाईँलाई यो मध्यस्थ र एकताका निम्ति पहल गर्दिन जिम्मेवारी दियो भने गरिदिनुहुन्छ?
होइन, उसलाई होइन, उसले अब म चाहिँ कार्यदल इत्यादि भन्दा पनि म वान टु वान सिधै माधव कुमार नेपालसँग पनि, केपी ओलीसँग पनि, प्रचण्डसँग पनि वान टु वान कुरा गरेर तपाईँहरू यो रोक्नुहोस् भनिदिन्छु। मैले यत्रो अध्ययन गरेको छु कम्युनिजममा, यत्रो अनुसन्धान छ मेरो, मैले यति पनि भन्न सकिनँ भने त कि मैले मरे भए भएन।
तर डाक्टर साहब, यो त प्रचण्डको स्वार्थसँग जोडिएको विषय हो माधवजी भनेर तपाईँले पनि भन्नुभएको छ। माधवजी केही गर्दा पनि अब प्रचण्डतिर पुग्नुहुन्छ भन्ने तपाईँको निष्कर्ष पनि छ। तपाईँको यो अभियानलाई पनि प्रचण्डजीले त फेरि धोका दिनुहुन्छ होला नि त त्यहाँ।
होइन, उहाँ केपी ओलीले एउटा त्योभन्दा पहिला माधव नेपालहरूको गल्ती छ, तर ढोका बन्द गरेको त केपीले नै हो नि त, त्यो गल्ती छ नि त उनको पनि। जस्तो पार्टीलाई यथास्थानमा जुन अदालतले पुर्याइदियो त्यसपछि पहिलो चरणमा केपी ओलीले कारवाही गर्नुभएको छ नि त माधवको विरुद्धमा, त्यो त केपीको गल्ती हो नि त। त्योभन्दा उता माधवहरूको गल्ती हो, त्यो केपीको गल्ती हो होइन। त्यो गल्तीलाई म सुधार दिनुपर्छ भन्छु। एक बादलहरू चाहिँ त्यो मन्त्री पदले गर्दा उहाँहरू चाहिँ रणगुल्लामा पर्नु भएको छ। टोपबहादुरको पनि यही हो,
अब उहाँहरूका चाहिँ नैतिक प्रश्नको विषय मात्रै जस्तो देखियो, किन मन्त्री खाइहाल्यो, आज पनि फेरि मन्त्री गुल्टी गयो, अब यहाँ बसौँ दोस्रो दर्जाको भयो, उता फर्क्यौँ ढोका बन्द छ।
मात्रै बाँकी छ त्यहाँ, खाइहाल्यो। गुल्टीको एमपी पनि गइगयो, अनि ढोका बन्द छ। अनि यो त मैले एकदम गरिरहेको कुरा एकदम भ्यालिड छ नि त। र
अब तपाईँको आवश्यकता यी एमालेमा आएका माओवादीहरूलाई बढी परेको हुनसक्छ। कस्तो खालको कदम हुन्छ तपाईँको यो पार्टी घरभित्र छिराइदिनलाई?
होइन, मैले त आह्वान गरेँ नि त, तिमीहरूको एउटा प्रतिष्ठापूर्ण व्यवस्थापन जे म भन्दैछु त्योभन्दा अर्को हुन सक्दैन। अर्का घरमा गएर, अर्काको पार्टीमा गएर, अर्काको घरको चाबी बोकेर अनि म नेता भएन, मरेको दिन होइन।
गिजोलेर
मणि थापाको कत्रो शौर्य थियो हिजो भन्नु त। बादलले नै जनयुद्ध परिकल्पना गरेको सम्म पनि भन्थे कति मान्छेले। हिजो पनि मैले हाम्रो गुणराज लोहनीको कान्तिपुरमा आएको एउटा लेख पढेँ, त्यहाँ उनले के भनिरहेछ, जुन कुरा हिसिला यमीले आफ्नो किताबमा लुकाएको रहेछ। जनयुद्धका बेला चाहिँ एउटा 3 सदस्यीय त्यहाँ एउटा हाई कमान्ड बनाएको रहेछ, बादल, प्रचण्ड, किरण, 3 सदस्यीय हाई कमान्ड रहेछ त्यो। मलाई पनि थाहा थिएन त्यो। अब हिसिलाले जानी बुझी त्यो लुकाइदिएको छ, किनभने त्यहाँ बाबुराम हुनुपर्छ भन्ने उनको त्यो एजुम्सनबाट उनले यो बेमानी गरिराखेका छिन्।
बाबुराम
गुणराज लोहनीले त्यो कुरा चाहिँ एक्सपोज गरिदिए। अब मैले भन्दै नि, म त एथोरिटी व्यक्ति हुँ, मैले भन्दैपछि त फाइनल भइहाल्यो नि।
फाइनल भइहाल्यो।
त्यसकारण त्यो तहको बादलले अब जब केपी ओलीको मन्त्री हुँदै हिँड्ने हो 15 दिनको लागि, त्यसकारण यिनीहरू सबैबाट गल्ती भएको छ। माधव कुमार नेपालबाट पनि ब्लन्डर भएको छ, माधव नेपालबाट मिस्टेक भएको छ, माधव नेपालबाट मिस्टेक भएको छ, केपी ओलीबाट ब्लन्डर भएको छ, प्रचण्डबाट ब्लन्डर भएको छ, बादलहरूबाट मिस्टेक भएको छ। यो मैले जति कङ्क्रिटली त कसले भन्न सक्दो र नेपालमा?
वास्तवमा आज बादल मणिहरू लेखराज भट्टहरू जे सजाय भोगिराखेका छन्, एक खालको नैतिक सजाय जे भोगिराखेका छन्, यो त प्रचण्डले भोग्नुपर्ने विषय हो नि डाक्टर साहब, होइन र? पार्टी लगेर मिसाइदिएको त प्रचण्डले हो, एकल निर्णय गरेर
तर प्रचण्डले पोलिटिकल्ली जिते नि त, केपी ओलीलाई त ठेगान लगाइदिए। उनीहरूले के गरे त? तपाईँले लेखराजको कुरा भन्नुभयो त्यो पनि ठिक छ। जस्तो लेखराज भनौँ न, एउटा साउको छोरो कार्यकारण जनयुद्धसँग जोडिए, त्यो हाइट दिए केपी प्रचण्डले। अनि के गल्ती थियो त त्यहाँ? के कमी थियो त प्रचण्ड लेखराजलाई? केही पनि कमी थिएन नि। अब मणिको कुरा गर्दा मणि त प्रचण्डसँग टक्कर लिने नेता हुन् नि। प्रचण्डसँग टक्कर लिने नेताले केपी ओलीको अनि पार्टी खोलेर त्यस्तोले केपी ओलीको झोला बोक्ने भनेको
पार्टी नै खोलेका हुन्, अर्को पार्टी खोलेका हुन् मणिले त। सांस्कृतिक क्रान्ति गर्छु भन्थे मणि।
केही पनि मिलिरहेको छैन नि। त्यसकारण यो जम्मै जो मिस्टेक उनीहरूबाट भयो इतिहासमा, म त एउटा हिस्टोरियन हुँ, म यसलाई करेक्सन गरिदिन चाहन्छु ताकि कम्युनिस्टको पार्ट 4 लेख्दा म एउटा राम्रो इतिहास लेख्न सकौँ। मेरा त सामग्रीहरू हुन् नि यिनीहरू त, मेरा त पात्रहरू हुन् नि, मेरा कथाका पात्रहरू हुन् नि यिनीहरू त। उनीहरूले पो मलाई दुश्मन देख्छन् त, मेरा त मित्रहरू हुन् यिनीहरू। यिनीहरूको बुद्धि छैन, मलाई दुश्मन देख्छन्, यिनीहरूले मलाई मित्र देखिरहनु पनि आवश्यक छैन। त्यसकारण मैले यो चाहिँ के भने मुफ्तको रिकमेन्डेसन दिइरहेको छु, भाइ तिमीहरूले बाटो बिराइरहेको छौ, त्यो बाटो म सुधार दिन्छु। कसरी सुधार दिन्छु भन्दा यिनीहरू प्रस्तावहरू हुन्, अब उनीहरू मान्दैनन्, खुदो खान्छन्, मैले के भन्न सक्छु? यिनीहरू त आफ्नै पार्टीको संस्थापकलाई गद्दार भन्ने तत्त्वहरू हुन्। अब यस्ताबाट त मैले त केही आशा पनि गरेको छैन, तर दुनियाँले त सुन्नु पऱ्यो नि कुरा के रहेछ भनेर। त्यो दुनियाँको लागि म महाभारतको सञ्जय जस्तो भएर अगाडि बढिराखेको छु। यो चाहिँ धृतराष्ट्रहरूको कथा हो। यिनीहरू धृतराष्ट्र हुन् यिनीहरू, म सञ्जय हुँ। म देख्दैछु महाभारतको युद्ध कसरी भइराखेको छ, मैदानमा कसरी लडाकुहरू लडिराखेका छन् र सिपाहीहरू मरिरहेका छन्, म देखिरहेको छु नि यहाँबाट। अहिले भनौँ न यो सब भयो, कसरी सेनानीहरू ढलिरहेका छन् त युद्धको मोर्चामा। प्रचण्डलाई त केही फरक परेको छैन, फेरि केपी ओली प्रधानमन्त्री भइहाल्छन्। ईश्वर पोखरेलको के हुन्छ त? माधव नेपाल पनि मरी तरी केही नभए प्रचण्डको राष्ट्रपति त भइहाल्छन्। अनि घनश्यामहरूको रामकुमारीहरूको के हुन्छ त? यो हो नि त प्रश्न।
त्यो चाहिँ राज्यपालले पहिले कर्मचारीलाई के भने अरे भने यो पृथ्वीनारायण शाहको फोटो हटाऊ भने। कर्मचारी चाहिँ देशभक्त रहेछन्, कर्मचारीले होइन जसले जुन एकीकरण गरेर यो देश बनायो, यो देश बनाएको कारणले के मिश्रा भन्ने छन् त्यहाँ, के मिश्राजी, ती मिश्राजी चाहिँ राज्यपाल हुन पाए भनेर उनले त हटाएनन्।
मिश्र।
जब उनी कुर्सीमा बसेर बाली गर्नुभन्दा अगाडि पृथ्वीनारायण शाहको फोटो आफ्नै हातले झिकेर फ्याँके। अब प्रश्न के आयो भने यो परिवर्तन के का लागि, शेरबहादुर के का लागि, 62-63 सालको परिवर्तन के का लागि, 46 सालको परिवर्तन के का लागि? एकछिनलाई मानौ पृथ्वीनारायण शाह नभएका भएर पृथ्वीनारायण शाहले यो देश एकीकरण नगरेका भए ती अहिले के मिश्र भन्ने जो 2 नम्बर प्रदेशका राज्यपाल हुन्थे ती हुन सक्थे? ती भारतका कुन चाहिँ एउटा प्रान्तका चाहिँ तपाईँको मुखिया पनि हुन सक्दैनथे। ती मुखिया हुन योग्यता नभएका मान्छेलाई पृथ्वीनारायण शाहको कारणले 2 नम्बर प्रदेशको राज्यपाल बनाइयो। अब त्यसले पृथ्वीनारायण शाहको फोटो हटाउँछ भने यसले के म्यासेज जान्छ त भन्दाखेरि यिनीहरू देश हटाउन चाहन्छन् है। त्यसको सङ्केत के हो त भन्दाखेरि 62-63 सालको आन्दोलनमा पृथ्वीनारायण शाहको शालिग तोडियो। पृथ्वीनारायण शाह नभएका भए पुष्पकमल दाहाल र बाबुराम भट्टराईले कुन देशका 17,000 मान्छे मार्थ्यौ? कुन देशको क्यान्टोनमेन्टको 34 अरब भ्रष्टाचार गर्थ्यौ? पृथ्वीनारायण शाहले यो देश नेपाल नबनाइदिएको भए एनसेल भन्ने कम्पनी नेपालमा आउँदैन थियो, नेपालै हुँदैन थियो। अनि त्यो नभएको भए चाहिँ तपाईँको एनसेलको 72 अरब रुपियाँ चाहिँ कसरी भ्रष्टाचार गर्थ्यौ? पृथ्वीनारायण शाहका कारणले यो देशमा खानाका लागि फुलबारी त बनाइदिएर छ नि। मानौ न बाउ गलत होला, बाउ बाजे गलत होला, तर त्यो बाउ बाजेले कमसेकम जग्गा जमिन जोडिदिएर जोतेर खान त पायो नि त्यो छोराछोरीले। अब त्यो छोराछोरीले त्यो बाउलाई पनि त्यस्तो चाहिँ फोटो हटाउने काम गर्छ भने यो व्यवस्था, यो 12 बुँदे दिल्ली सम्झौता, यो 72 सालको संविधान त पृथ्वीनारायण शाहको फोटो हटाउनु र पृथ्वीनारायण शाहको शाली तोड्नु भनेको यो देश समाप्त पार्छु, यो देशलाई फिजी बनाउँछु, यो देशलाई अफगानिस्तान बनाउँछु, यो देशलाई सिक्किम बनाउँछु भन्ने एजेन्ट हुन् नि त्यता। अब यति हुँदा पनि हामी नेपाली जनता बोल्दैनौँ। अर्को म दुई नम्बर प्रदेशकै लाई कुरो ल्याउँछु। अहिले जुन महालेखा परीक्षकले प्रतिवेदन दिएकोमा प्रदेशको तुलना गर्दा सबभन्दा बढी बेरुजु 2 नम्बर प्रदेशमा भएछ, सबभन्दा बढी बेरुजु है अरू। अब यो तराई आन्दोलन गरेर नेपालमा सङ्घीयता चाहिन्छ भन्ने मान्छे 2 नम्बर प्रदेशका नेता किन चाहिएको रहेछ त सङ्घीयता? बढी भ्रष्टाचार गर्नलाई सङ्घीयता चाहिएको रहेछ। केन्द्रमा शासन हुँदाखेरि त बढी भ्रष्टाचार गर्न पाइएन। अब चाहिँ के हो भने प्रदेश भइसकेपछि त आफ्नै हातमा हुन्छ, अनि हामी व्यापक रूपमा के हो भने अनियमित गरेर भ्रष्टाचार गर्छौँ। जुन महालेखा परीक्षकले प्रदेशको तुलना गर्दा 2 नम्बर प्रदेश सबभन्दा बढी भ्रष्ट देखियो। अब भन्नुहोस् सङ्घीयता किन चाहिएको रहेछ? त्यसै गरी स्थानीय निकायको पनि महालेखा परीक्षकको प्रतिवेदनमा छ र सबभन्दा बढी स्थानीय निकायमा भ्रष्टाचार बढी भयो। स्थानीय निकायलाई अधिकार किन चाहिएको रहेछ? त्यो हरेक मान्छेलाई भ्रष्टाचार गर्न चाहिएको रहेछ। अब भन्नुहोस् हरेक साल बेरुजुको अङ्क थपिँदैछ। अब यसमा म ल्याउँछु धर्मनिरपेक्ष किन चाहिएछ त? यसमा ल्याएर धर्मनिरपेक्षमा जोडिन्छ। पहिले यो चाहिँ धर्म भनेको हाम्रो कानुन थियो। मान्छे पहिले कानुन लाग्ला, पुलिस लाग्ला, अख्तियार लाग्ला भन्नुभन्दा अगाडि भ्रष्टाचार गर्दा, मान्छे मार्दा, चोर्दा, ठगी गर्दा पाप लाग्छ भन्थे। एउटा नेपालीको मान्यता के थियो भने सरकारी सम्पत्ति खाइयो भने शिवसो लाग्छ, आउँदा सन्तान दर सन्तान खिन्छन्, तिनीहरूले दुःख पाउँछन्, तिनी गरिब हुन्छन्, सरकारी पैसा एक पैसा पनि खानु हुँदैन त, हुँदैन भन्ने एउटा घटना यी पाटनका कुनै एउटा नेवारले यो चाहिँ जुद्ध शमशेरले जुन भुइँचालामा सरकारी पैसा दिएर घर बनाए, पछि राणाकालले के गर्यो भने त्यो चाहिँ भुइँचालाबाट दिएको पैसा मिना गरिदिएछ। एउटा मान्छे यति बढी धर्मभिरु रहेछ, यो सरकारको पैसा त खानु हुँदैन है, यी आफ्ना सन्तान दर सन्तान खिन्छन्, यी मासिन्छन् भनेर उसले जबरजस्ती लगाएर पैसा बुझा। कानुन त लाग्ने थिएन नि। राज्यले के गरिदियो भने तैँले भुइँचालाका लागि सरकारले दिएको ऋण पैसा अब फिर्ता गर्नु पर्दैन भनेर माफी गरिदियो। त्यसैले यो धर्मनिरपेक्ष किन चाहिएको रहेछ त भन्दाखेरि भ्रष्टाचार गर्न। हिजो हिन्दू धर्म हुँदाखेरि त समाजमा के एउटा मान्यता थियो भने ए भ्रष्टाचार गर्नु हुँदैन, राज्यको कोष खानु हुँदैन, यो हाम्रो परिवार खिन्छ, शिवसो लाग्छ भनेर मान्छे भ्रष्टाचार गर्नबाट पछाडि हट्थे। अहिले धर्मनिरपेक्ष भएको थियो, अब धर्म लागेन नि केही पनि, शिवसो पनि लागेन नि केही पनि, पाप पनि लागेन नि। त्यसैले अहिले सङ्घीयता पनि किन चाहिएको रहेछ भ्रष्टाचार गर्नका लागि, धर्मनिरपेक्ष किन चाहिएको रहेछ भ्रष्टाचार गर्नका लागि, सरकार परिवर्तन किन चाहिएको रहेछ आफ्ना मान्छे ल्याउनका लागि। हेर्नुहोस् त 46 साल यताको तपाईँको बेरुजुको अङ्क तुलना गर्दै जानुहोस् त हरेक साल। अहिले योभन्दा अगाडिका खड्गप्रसाद ओलीले 3 वर्षको कार्यकालमा प्रति नेपाली 10,000 ऋणको टाउकोमा ऋण बोकाए। अब भन्नुहोस् यो व्यवस्था अब काम लाग्यो? हरेक साल बेरुजु अङ्क बढ्दैछ। अब अहिलेको बेरुजु अङ्क अर्को साल योभन्दा बढ्छ र एकचोटि असुल हुँदैन। नेपालमा गणतन्त्र किन चाहिएको रहेछ भन्दाखेरि राजा भएका कारणले सरकारी पैसा खान पाइएन, भ्रष्टाचार गर्न पाइएन। आज मात्रै त्यही महालेखा परीक्षाको प्रतिवेदनमा आएको छ, मेलम्ची आयोजनाका 25वटा गाडी त कहाँ छन् भन्ने थाहै छैन। 25वटा गाडी छानबिन गर्ने कुनै निकाय छैन, अख्तियार दुरुपयोग छ। तपाईँको राजा वीरेन्द्रले चाहिँ तपाईँको धरानमा
यो कसको कार्यकालमा हराए यी गाडीहरू?
यता जम्मै 46 साल यता भन्नुहोस् न, 46 साल यता जम्मैको कार्यकालमा मलाई जानकारी छ हरेक नेता पुष्पकमल दाहाल मेलम्चीकै गाडी चढ्थे, शेरबहादुर मेलम्चीकै गाडी चढ्थे, माधव नेपाल मेलम्चीकै गाडी चढ्थे।
यो मेलम्चीको यो अहिले गाडी
यति चाहिँ तपाईँको गाडीको दुरुपयोग थियो, हरेक नेता मेलम्चीको गाडी चढ्ने।
सबभन्दा कि विद्युत प्राधिकरणको कि चाहिँ के हो त भन्दाखेरि मेलम्चीको, यो हरेकको कार्यकाल। अब हेर्नुहोस् त, यो त राज्य त के हो भने कानुनविहीन भएन, गाडी हटाउँछ सरकारी गाडी। हेर्नुहोस् त महालेखा परीक्षकको प्रतिवेदन, योभन्दा व्यथिति संसारमा काहीँ हुन्छ? हो, एक क्षणलाई मानौ हुनसक्छ, परिवर्तन भएपछि त्यो व्यथिति घट्यो भने, भ्रष्टाचार घट्यो भने, ऋण घट्यो भने त्यसको औचित्य प्रमाणित हुन्छ र बिस्तार बिस्तार यिनीहरूले घटाउँदैछन् है। मानौँ न एकछिनलाई, पञ्चायतले गरेको बेरुजुभन्दा 46 सालमा बहुदल आएपछि पञ्चायतले गरेको बेरुजुभन्दा घटाएको भए बेरुजुको के अरे बहुदलको औचित्य प्रमाणित हुन्थ्यो, घटायो नि त कमसेकम। एउटा म तपाईँलाई घटना सुनाउँछु। बरु पञ्चायतमा निष्पक्षता अथवा त्यो दलभन्दा बाहिरका मान्छेले पनि सरकारी सेवा पाउँथे। सर्वोच्च अदालतका दुईजना न्यायाधीश, एकजना लक्ष्मण अर्याल, एकजना कृष्णजङ रायमाझी। ती राजाले दरबारले नियुक्ति गरेका, पञ्चायतले नियुक्ति गरेका न्यायाधीश, एकजना क्षेत्रीय अदालतबाट आए, एकजना सर्वोच्च अदालतमा आए। तिनै कृष्णजङ राजा रायमाझी हुन् सर्वोच्च अदालतमा न्यायाधीश रिटायर भएपछि राजाको विषयमा 62-63 सालको आन्दोलन पछाडि रायमाझी आयोगकोमा तिनै अध्यक्ष भए। राजालाई कारवाही गर्ने काम पनि उनले गरे। ती हिजो राजालाई नियुक्ति गर्दा पनि ती कम्युनिस्ट ब्याकग्राउन्डका वकिल थिए, तर राजाले न्यायाधीश नियुक्ति गर्दा राजनीति आस्था हेरेनन्, यिनी योग्य मान्छे थिए। अहिले पनि के हो भने कृष्णजङ रायमाझीको न्यायप्रतिको निष्ठामा कसैले प्रश्न उठाउँदैन। मैले यसलाई के भन्न खोजेको हो भने दरबारले त आफ्ना मान्छे होइन है, पञ्चायतका मान्छे मात्रै होइन, योग्य मान्छे राख्दो रहेछ नि, आफैलाई कारवाही गर्ने मान्छे नियुक्ति गर्दो रहेछ नि। अर्को ल्याउँ लक्ष्मण अर्याल, राजाका पालामा के अरे सर्वोच्च अदालतमा न्यायाधीश भए। 63 सालको संविधान जो गणतान्त्रिक पहिलो संविधान लेख्नेको अध्यक्ष लक्ष्मण अर्याल, राजाले काङ्ग्रेस मान्छे पनि सर्वोच्च न्यायाधीश लाग्दो रहेछ नि। अहिले यो काङ्ग्रेस र कम्युनिस्ट बाहेक, काङ्ग्रेसको पनि उसका गुटका बाहेक त्यस खालका मान्छे एउटा नियुक्ति गराएर देखाउ त, कुन चाहिँ व्यवस्था निष्पक्ष रहेछ? दरबार अथवा पञ्चायत निष्पक्ष रहेछ कि यो बहुदलीय व्यवस्था निष्पक्ष रहेछ? केपी शर्मा ओलीले आफूले मात्रै गरे भनेर माधव नेपालले पार्टी फुटाएर जानु पर्यो, उनलाई चित्त बुझेन, मैले खान पाइनँ भनेर पार्टी फुटाएर गइसकेपछि आफ्नो सरकार ढालेर अर्काको सरकार विभीषणको काम गरेपछि उनले आजकै कान्तिपुर पत्रिका अनुसार के भने भने यिनलाई सबभन्दा बढी भाग दिने है, बिहेमा बेहुलालाई डबल भाग दिन्छ नि, बेहुलो भाग भन्छ नि, डबल बेहुलो भाग खाने मान्छे चाहिँ को परेछन् भन्दाखेरि माधव नेपाल। अब के का लागि रहेछ त जनताले बुझ्नु पर्यो नि त, किन 17,000 मान्छे मरिदिएछन्, किन नेपालमा आन्दोलन गरिदिएछन्, किन गणतन्त्र ल्याइदिएछन्, किन बहुदलीय व्यवस्था ल्याइदिएछन्, के का लागि भन्दाखेरि यी भोकालाई खानाका लागि। पाए त नेपाली जनताले? पाएन।
अब मन्त्री त नेपालमा जो पनि भइहाल्छ, को मन्त्री भएन र यो देशमा? जो पनि भइहाल्छ। जो अहिले भनौँ न, जो हाम्रो माधव नेपाल यिनै 4-5 जनालाई जसलाई मन्त्रीको रूपमा उभ्याइराखेका छन्, ती मान्छे मन्त्री भए भने जुन दिन ती मान्छे मन्त्री हुन्छन् त्यही दिन माधव नेपालको अन्त्य हुन्छ। अनि के का लागि पार्टी विभाजन त? खालि एमाले सिध्याउनका लागि? त्यो बहादुरी हो। त्यसकारण एमाले पनि बचोस्, प्रचण्डको शौर्य पनि बचोस्। यी जो रामबहादुर थापा, लेखराज भट्ट, मणि थापा, टोपबहादुरहरूको हिजो नाम थियो नि उनीहरूको, अब आज कहाँ छन् त उनीहरू? यो सब जो मिस्टेक उनीहरूबाट जानेर नजानेर भयो, त्यसलाई व्यवस्थापन गरिदिन्छु भन्ने सूत्र म प्रस्तुत गर्दैछु।
तर डाक्टर साहब, यी राष्ट्रप्रति, जनताप्रति, समाजप्रति, आफ्नो वर्गप्रति कहिले पनि इमान्दार हुन नसकेका टाठाबाठा ठगी गर्ने चट्टाबट्टाहरूलाई, यिनीहरूको विनाश र विघटनलाई देखेर तपाईँलाई किन यत्रो साह्रो पीडा महसुस भएको? यिनीहरूलाई मिलाउनै पर्ने के जरुरी छ? न यी कम्युनिस्ट हुन्, न यी आफ्नो वर्गप्रति इमान्दार छन्, न यी लोकतन्त्रवादी हुन्, न त यिनीहरूले राष्ट्रलाई समृद्ध बनाउँछन्। यी भएसम्म 100 वर्ष देश यस्तै हुन्छ भन्ने तपाईँको निष्कर्ष हो नि त, तपाईँको थेसिसको निष्कर्ष यी कम्युनिस्टै होइनन् भन्ने हो। भनेपछि यी बिग्रेका कचपल्टिएका मान्छेहरू र यी शक्तिहरू दायाँ बायाँ हुँदा त्यत्रो आइतबार के भयो तपाईँलाई चिन्ता?
त्यसमा दुईटा कुरा भयो। एउटा कुरा जे अहिले तपाईँले भन्नुभयो, आम मान्छेले त्यो कुरा सुने नि त, गम्भीर कुरा सुने नि त, एउटा त यही मलाई फाइदा भयो, सुने नि यिनीहरू को यस मेरो निष्कर्ष, तर सुने नि त फेरि एकपल्ट मान्छेले, एकपल्ट यसमा ध्यान दिउन्, यो स्वार्थ हो एउटा।
किन तपाईँले त्यो भन्नु तपाईँको निष्कर्ष हो नि त यो।
अर्को त यो एउटा विशाल घर हो नि त, एउटा विशाल घरको सदस्यहरू यिनीहरू, यी चाहिँ विभिन्डिएको भाँडिएको मलाई त्यति राम्रो लाग्दैन। तिनीहरू जोसुकै हुन् तर मलाई त्यति राम्रो लाग्दैन। त्यस कारण मैले सुरुदेखि के भनेको छु भने कुनै पनि दल विभाजन र कुनै पनि नेताको अवसान मलाई राम्रो लाग्दैन। दल बदलु सबैभन्दा म घृणा गर्छु दलीय व्यवस्थामा, सबभन्दा मलाई मन नपर्ने दलीय व्यवस्थामा दल बदलु। यिनीहरूले त्यही काम सबैभन्दा बढी गरिरहेछन् अहिले। त्यस कारण मैले यसलाई शुद्धिकरणमा ल्याउनको लागि भूमिका खेल्न खोजेको हो। यो होइन कि म कम्युनिस्टको मात्रै एकता चाहन्छु, म काङ्ग्रेसहरूको एकतामा पनि, मेरो जम्मै काङ्ग्रेसका नेताहरूसँग, काङ्ग्रेसको कुन नेतासँग के बीच बचाउ गर्नु पर्यो हो त्यो एक्सेस पनि मसँग छ। त्यही यही कुरा राप्रपा यस होइन, मेरो पनि त्यही हो।
होइन, मैले समग्र दलको कुरा गरेको, यी दलहरूको कुरा गरेको मैले।
सबै दलहरू जस्तो मधेसवादी दलहरू आज एक ठाउँमा भइदिएको भए आज यो रोइलो हुन्थ्यो।
महन्तलाई प्रधानमन्त्री पनि प्रस्ताव गर्नुभयो, सुनौलो अवसर पनि थियो, सुनौलो अवसर पनि थियो।
महन्तलाई प्रधानमन्त्री प्रस्तुत गर्ने मै थिएँ, यस हुन्थे इजिली। प्रचण्ड र म भयौँ भने एउटा प्रधानमन्त्री बनाउन सक्दैनौँ र नेपालमा। हामी आफूलाई पो बनाउन सक्दैनौँ, अरूलाई त बनाउन सकिहाल्छौँ नि। उताबाट प्रचण्ड भन्थे, यताबाट म भन्थेँ, हामी दुईजना लाग्यौँ भने जहाँ एउटा ल्याङ्ग्रो प्रधानमन्त्री बन्दैन होला नेपालमा। हामी म पो केही हुन सक्दिनँ मैले माने, प्रचण्ड पो केही हुन सक्दैनन्। शेरबहादुरलाई प्रधानमन्त्री बनाउन त सक्छन् प्रचण्ड, किन झलनाथलाई बनाएको उनैले हो, माधव नेपाललाई बनाएको उनैले हो, अनि उनैले हो।
प्रचण्डलाई पनि उनैले हो,
अनि यति जा भनेकै थियो जब यति भनेपछि हाम्रो यो अब भनौँ न प्रचण्डको जेसुकै होला, किनभने सबैभन्दा बढी पोस्ट सेक्रिफाइस गर्न सक्नेमा पनि नेपालको राजनीतिमा प्रचण्डै देखिएका छन्।
महन्तलाई बनाउँछु पनि भनेकै थिए,
अब जेसुकै होस् कारण, तर देखियो त्यही कुरा। यो प्रधानमन्त्री विषयले गर्दा आज एमाले चाहिँ थिङथलो भयो। प्रचण्डले त this way that way यत्रो विभाजनको अतिरिक्त आफ्नो शक्ति र पार्टीलाई एक ठाउँमा उभ्याएको त अहिले देखिँदैछ नि।
उभ्याए, तर अरूको पार्टी त गन्जागोल पारिदिए नि फेरि। यसको कारक त प्रचण्ड हुन् भन्ने छ एमाले विभाजन हुनुको मुख्य कारण।
अब उनकै पनि त त्यसो गर्दा त अन्तर ध्वंस भएको छ नि। त्यसरी हेर्ने हो भने त प्रचण्डप्रति पनि हामीले न्याय गर्नु पर्यो। बादलहरूको यिनीहरूको जो समूह छ त्यो चाहिँ के हो त फेरि त्यसो भने? आखिरी माधव नेपाल जति शक्ति लिएर गइराखेका छन् त्यति नै शक्ति त टोपबहादुरहरूको बादलहरूको त्योभन्दा त माधवको भन्दा बढी जस्तो यहाँ देखिन्छ। किनभने आखिरी माधवसँग त रामकुमारी र बेदुराम मात्रै पुग्ने जस्तो देखिन्छ। सब्सट्यान्सियल एउटा इमेज त उनीहरू दुईजनाको मात्रै देखियो। अब हाम्रो त्यो प्रेम आले भन्ने, अब त्यो किसान श्रेष्ठ भन्ने, त्यो अर्को मेटुराम चौधरी भन्ने, उनीहरूको त एउटा राजनीतिक हाइट छैन नि त। त्यो हिसाबले त प्रचण्डका जो मान्छेहरू चोरे केपी ओलीले, तिनीहरूको एउटा राजनीतिक हाइट त्यहाँ देखिन्छ नि त। कार्यकर्ताको तहमा चाहिँ उनीहरू पनि शून्य भन्ने सुन्छु म। त्यसकारण मलाई माया लागेको नि। यी त बैगुनी हुन्, जिन्दगीभरि हामीलाई चाहिँ असहयोग गरे, अपमान गरे, होइन, निषेध गरे, तर हामीले त यो प्रतिभालाई हामी उनीहरू जस्तो दुर्व्यवहार गर्न सक्दैनौँ नि।
जसरी हिजो ओली र प्रचण्डले आफ्ना स्वार्थ र आफ्ना डम्फु बजाउँदै एकल निर्णयद्वारा पार्टी एकताको घोषणा गरे, किनभने दुइटै पार्टीमा केन्द्रीय कमिटीको बैठकले निर्णय गरेको त होइन, जुन एकल निर्णय नेतृत्व तहमा गरेर उहाँहरूले गर्नुभयो त्यो भाँडियो अदालतको फैसलापछि, अदालतको निर्णयले। यी दुइटैलाई फेरि एकै ठाउँ ल्याइदिने सम्भावना चाहिँ छैन डाक्टर साहब, त्यो पहल गर्न चाहिँ सकिँदैन।
त्यो प्राय छैन अब, किनभने यो विचार सिद्धान्त देश जनताको कुरा होइन, यो चाहिँ व्यक्तिगत व्यवस्थापन, पद प्रतिष्ठा, स्वार्थ, छोरी बुहारी स्वास्नीको कुरा हो। आफू भयो भने आफू, आफू भएन भने आफ्नो स्वास्नीलाई राष्ट्रपति बनाउने कुरा हो यहाँ। अब यिनीहरूले त यहाँसम्म गरे कि तिमी रखौटीसम्म मन्त्री भइसक्यो म किन भइनसम्म पनि वैध स्वास्नीहरूले भन्न थाले त्यहाँ। त्यसपछि लौ त भनेर श्रीमतीलाई नै अगाडि सार्नुपर्ने दिनहरू पनि त्यहाँ आए। त्यसपछि उनीहरू चिन्नभिन्न हुँदै जानुपर्ने स्थिति बन्यो। यो सबै कुरालाई त वैधता दिए नि त नेताहरूले त। उनीहरूले त खुल्लम खुल्ला अर्का स्वास्नी ल्याए पनि हुने, कान्छी राखे पनि हुने। हामीले के जाति ओली अरे त्यो दाङकी त झन् उनको त एउटा नाङ्गो नाच नै देख्दैछ समाजले, जे गरे नै हुने भयो नि त उनीहरूले त।
अब एउटै नाङ्गो नाच देखाउने अर्का पार्टीको प्रवक्ता भए, महराजी
महरामाथि त बिचरा अब त्यसलाई चाहिँ बेनिफिट अफ डाउट दिउँ न, अब अदालतले क्लिन चिट दिइरहेछ, तर प्रवृत्ति त मुख्य रूपमा आयो, किनभने महराका गुरुहरूको पनि यही हो प्रवृत्ति। मैले भने त्यहाँ पनि न्याय गर्नुपर्छ, लाइफ बर्बाद भयो नि महिलाहरूको। यो गर्नुभन्दा त अमुकलाई तिमीले कान्छी बनाइहाल्यौ त्यही प्रिभिलेज भयो, जेठीलाई समानुपातिकमा हुल्देऊ न बाबु हो पनि मैले भनिरहेको छु। जेठीको पनि लाइफ त बर्बाद भयो नि त्यहाँ त। कम्युनिस्ट भनेको त समाजको जो उपेक्षित र अत्यन्तै प्रताडित तब्का हो त्यसलाई पुनरुद्धार गर्ने राजनीति हो नि कम्युनिजम भने त। नत्र मैले पिएचडी गर्नुको सार्थकतै केही हुँदैन। यिनीहरू जस्तै हावामा बग्ने हो भने त के अर्थ भयो त्यो पिएचडीको? खालि प्राडा हुनु मैले त्यो गरे होइन नि। मैले त यिनीहरूको जस्तो मैदानमा उत्रेर त्यो आन्दोलनमा कन्ट्रिब्युटिङ हुन सकिनको तुष्टि पो यो बाटोबाट परिपूर्ति गरेको हो त। र के समाजलाई मैले दिन खोजेको मेसेज भने तिमीहरूले गरेको त्याग र योगदान मात्रै योगदान होइन है भाइ हो, यसलाई निजीकरण नगर। यो त सामाजिक मुद्दा हो। समाजमा कसैले जागरण ल्याइरहेको हुन्छ, समाजमा कसैले रूपान्तरण ल्याइरहेको हुन्छ, समाजमा कसैले त्याग गरिरहेको हुन्छ, कसैले पसिना बगाइरहेको हुन्छ, कसैले रगत बगाइराखेको हुन्छ, कसैले सपना बगाइराखेको हुन्छ, समष्टिमा आन्दोलन बनेको हुन्छ। यो हो नि कुरा। पार्टीको फोरममा यो कुरा म भन्न चाहन्थेँ र ठुल्ठुला टेलिभिजनका पर्दाहरूमा म यो कुरा भन्न चाहन्थेँ, तर उनीहरूले त्यहाँ पनि निषेध गरिदिए। घेर्दै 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 मलाई चाहिँ किनारा लाउँदै लाउँदै निषेध गर्दै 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 धेरै पर पुर्याउने भन्ने उनीहरूको हिसाब थियो। तर पुँजीवादले यो प्रविधि दियो, पापी रहेछ यो पुँजीवाद भन्ने। त यसलाई प्रयोग गरेर फेरि अहिले सबैभन्दा पपुलर माध्यम यही हुन पुग्यो, उनीहरू पछि परे। समाज त हेरिराखेको हुन्छ नि। सामाजिक न्याय भनेको यही हो। कसैले हेरेन भने जसको कोही हुँदैन त्यसको सच्चिदानन्द भगवान हुन्छ भनेको यही हो। त्यसकारण ढिलो चाँडो मान्छेले भगवानको घरमा, ईश्वरको घरमा ढिलो हुनसक्छ, तर अन्याय हुन सक्दैन भनेको यही हो। खाए कि खुँदो अहिले यिनका जत्रा टेलिभिजन, मैले अहिले 3 वर्ष भइसक्यो टेलिभिजन भन्ने खोलेकै छैन। रेडियो त मैले 2047 सालदेखि खोलेकै छैन, किन एफएम आयो। त्यसपछि चाहिँ युट्युब अनलाइन पोर्टलको समय आयो। अब उनीहरूले मलाई आफ्ना पत्र पत्रिकामा, ब्रोडसिट पत्र पत्रिकामा इत्यादिमा रोके। मलाई वैकल्पिक एउटा उपाय उपलब्ध भयो। यिनीहरूले पुँजीवादलाई दुत्कारे, तर पुँजीवादको वरदान हो यो। भाइहरू जस्तो लाखौँ करोडौँ मान्छेलाई आज यसले रोजगारी पनि दिइरहेछ। त मान्छे कम्युनिजमसँग किन विकर्षण भएको छ भन्ने कुरामा कहिले डिबेट गरे त यिनीहरूले? यो हो नि कारण।
दशौं दशौं करोडमा मिडियामा आबद्ध छन् मान्छेहरू संसार।
अनि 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 पुँजीवादलाई यिनीहरूले दुत्कारेर हुन्छ, आत्मसात गरेर उसकै सबभन्दा नजिकको कामरेडले पुँजीवाद आत्मसात गरे। किन उसले पुँजीवादले उसलाई चाहिँ भविष्य दिएको छ, भाग्य दिएको छ, जीविकोपार्जन दिएको छ उसले। त्यो पुँजीवादले यसो 1700 मात्रै गरेर हुन्छ त? यो हो त ग्राउन्ड रियालिटी त। र हेर त अहिले विज्ञान र प्रविधिले यो त पुँजीवादको तरक्की हो नि। यसलाई नै दुत्कार्छन् अनि यसलाई नै ओढ्छन्, यसलाई नै ओछ्याउँछन्। अहिले पुँजीवाद हुँदैन थियो भने हामी बुङ्गा हुने थिएनौँ। नेपालमै भनौँ भने मिडिया सेक्टर त पुँजीवादले एउटा क्यामेराले मान्छेले पेट पालिरहेछ, एउटा कम्प्युटरले मान्छेले पेट पालिरहेछ, प्रेसले मान्छेले पेट पालिरहेछ। केही गर्नु पर्दैन। अमेरिकाको काम मान्छे अनलाइन सबै हङकङमा छापिने सबै पत्र पत्रिकाको काम यहाँ बागबजारमा हुन्छ, छापिन्छ हङकङमा, काम हुन्छ बागबजार। यी पत्र पत्रिका पनि राजधानी संस्करण भन्छन्, उपत्यका बाहिर संस्करण भन्छन्। सम्पूर्ण कान्तिपुरको यो अन्नपूर्णको सम्पूर्ण काम काठमाडौँमा हुन्छ, प्रिन्टिङ नेपालगञ्जमा हुन्छ। अब नेपालगञ्जका मान्छेले पनि रोजगारी पाए। धनकुटामा बिहानै 12 बजे, यहाँ हामीले 10 बजे पर्खिनुपर्छ, 9 बजे त धनकुटामा कान्तिपुर विराटनगरबाट गाडीमा पुगिसकेको हुन्छ। यो तरिकाबाट पुँजीवादले जित्दै ल्यायो। योमा बुद्धि खर्च गर्नुपर्ने, योमा ज्ञान प्रयोग गर्नुपर्ने। हेर त हाम्रा नेताहरू कहाँ केन्द्रित भए। त्यसपछि आजको दिन आएको छ। यो हो नि वास्तविकता त।
त्यसैले म त के भन्छु भने यो 12 बुँदे असफल भयो है, चाँडोभन्दा चाँडो यसको विकल्प निकालौँ, यी विस्थापित गरौँ, यिनीहरू लुटेर आउन्। हिजो केपी शर्माले पनि लुटे, अहिले माधव नेपाल र शेरबहादुरले लुट्छन्। हामीहरूले नेपालका लागि नेपाली पार्टीले यो जम्मैको एउटै औषधि भन्यौँ, पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ। त्यो सम्पत्ति छानबिन गर्दा यो महालेखा परीक्षकले दिएको बेरुजुको अङ्क पनि त्यहाँ हिसाब हुन्छ। कति 15 अरब त कति पैसा तपाईँको ठेकदारले कुनै चाहिँ निर्माण काम गर्छु भनेर पेस्की मात्रै लिएर बसेका छन्, एक थोपो काहीँ बनाएको छैन। अख्तियार चुप लाएर बसेको छ। अहिले अख्तियारको प्रमुख र तपाईँको चाहिँ यो चाहिँ के राई छन्, यी राईजी चाहिँ के रहेछन् भने उनी हिजो गृहमन्त्री सचिव हुँदा रामबहादुर थापा यत्रो 17,000 मान्छे मारेर एकदम जनगणतन्त्र ल्याउने मान्छे, यिनी दुईटा सचिव र रामबहादुर थापा बादल मिलेर 1.5 अरब गृह मन्त्रालयको पैसा खाएछन्। अब हेर्नुहोस्, यिनै मान्छे प्रेमकुमार राई अहिले अख्तियारका प्रमुख छन्। अब यिनीबाट यो व्यवस्थामा भ्रष्टाचारको कारवाही हुन्छ भनेर हामी अपेक्षा गर्ने? त्यसैले यो व्यवस्थाबाट भ्रष्टाचार नियन्त्रण पनि हुँदैन, यी नेताबाट भ्रष्टाचार नियन्त्रण पनि हुँदैन, सुशासन पनि हुँदैन, बेरुजु कम पनि हुँदैन। अब बरु यिनीहरूले के गर्छ भने बोक्रैसँग खान्छन्। अब नेपाललाई खाइसके, धमिरा बनाइसके।
ठिक छ बालकृष्ण सर, यो खाइसक्ने, यो बोक्रैसँग खाने खाइसक्न लागे, देश बर्बाद गरे, यिनीहरूले हरेकतिरबाट देश अप्ठ्यारोमा पर्यो। यो अहिले जे राजनीतिक दलहरू जे गरिराखेका छन् यिनीहरू बोक्रैसँग यो देश निल्ने खालको गतिविधि गरिराखेका छन् भन्ने आलोचना र असन्तुष्टि राखेर तपाईँहरूले जे विकल्पको अभियान थाल्नु भएको छ, विकल्पको शक्ति निर्माण गर्ने अभियान कसरत गरिराखेका तपाईँहरू सँगसँगै अरू थुप्रैले गरिराखेका छन्। जस्तो रुक्माङ्गद कटुवालले पनि एउटा नयाँ अभियान थाल्नुभयो भन्ने सञ्चार माध्यममा आइराखेको छ, तपाईँहरूले थालिराख्नु भएको छ। कता कति अन्य अरू समूहहरू पनि केही केही गरिराखेको हामी सुन्छौँ, देख्छौँ। कोही बोलेर, कोही सङ्गठन गरेर, कोही के गरेर यी विभिन्न खालका धार्मिकदेखि राजनीतिकसम्मका विकल्पका प्रयासहरू भइराखेका छन्। तर यी प्रयासहरू एक ठाउँमा केन्द्रीकृत हुन चाहिँ सकिराखेका छैनन्। तपाईँहरूले गरिराख्नु भएको थियो, लगभग मिल्दाजुल्दा एजेन्डा बोकेर रुक्माङ्गद कटुवालजी पनि अगाडि आउनुभयो। यो कटुवालजीले अहिले थालेको अभियान के हो? यो विकल्प खोज्नेहरूका बिचमा किन एकता छैन बताइदिनुहोस् त।
अब यो कस्तो हो भने हामीहरूले पनि 3 वर्ष
के रुक्माङ्गद पनि अब पार्टी खोल्ने अभियानमा लाग्नु भएको हो?
अभियान चलायौँ। अभियानले परिवर्तन गर्दैन। संसारमा अभियानले परिवर्तन गरेको कुनै इतिहास छैन। जे जो अभियानका गरिराखेका मान्छे चाहिँ तिनीहरूले चाहिँ कि पार्टी खोल्ने फिजिबिलिटी हेर्दैछन् कि समाजमा आफू केही चर्चा पाइराख्ने, समाजमा यो पनि जीवित छ, यसका पनि केही कुरा छन् भनेर देखाइराख्ने। त्यो अभियानबाट हामी चाहिँ पाठ सिकेर हामी पार्टीमा गयौँ। 46 सालको आन्दोलन, 36 सालको आन्दोलन, 62 सालको आन्दोलन पार्टीले नै गर्यो, पार्टीले गर्छ। पार्टी भयो भने चाहिँ एउटा सङ्गठित शक्ति हुन्छ, त्यसप्रति मान्छेको विश्वास हुन्छ, त्यसप्रति आस्था हुन्छ, त्यो एउटा कानुनी ढाँचामा चल्छ। अहिले यस्ता धेरै अभियान भए जो चाहिँ के हो भने यति बदनाम पनि भए र पैसा कमाउने माध्यम पनि भए। हामीबाटै हामीहरूले नै दीक्षित गरेर हामीहरूले नै सिकाएर सामान्य भाषण गर्न सिकाएका मान्छे अहिले ठुला अभियन्ता भएर सबभन्दा महँगो गाडी चढेर हिँडेका पनि समाजमा देख्छौँ। तर तिनीहरूको पछाडिको उद्देश्य के? उद्देश्यमा चाहिँ जानु पर्यो।
समाजलाई भाँड्ने, भाँडमा हालिदिने, भाँड्ने अहिलेसम्मको गतिविधि त्यही देखिन्छ।
अब भाँड्ने। अब अर्को एउटा के हुन्छ भने यो व्यवस्था, यी नेता, यो पार्टीका विरुद्धमा जनता छन्। यी 50वटा कुरा खोलिदिएर ती जनतालाई डिभाइड गरेर अन्ततोगत यही 62-63 सालको परिवर्तन र यिनै सत्ताधारी र यिनै पार्टीहरूलाई सहयोग गरेनन्। हामीहरूले मिल्नलाई धेरै कोसिस गऱ्यौँ। कसैको केही इच्छा छ भने अब ल ठ्याक्क राजा आइहाल्छन्, राजा आइसकेपछि म प्रधानमन्त्री यसो च्याखे थापेर बसिराख्नुपर्छ है भन्ने कोही उद्देश्य मन्त्रीमण्डल गठन गरेर हिँडेका मान्छे पनि मैले भेटेँ। उहाँहरूसित त मन्त्रीमण्डल गठनै रहेछ। अब हिजो आफ्नो पदमा हुँदा आफूले भूमिका गर्दाखेरि जस्तो भन्नुहोस्, रुक्माङ्गद कटुवालको यो देशमा रुक्माङ्गद कटुवाल नभएको भए कम्युनिस्टले एक छत्र शासन गरिसकेका हुन्थ्यो नेपालमा। हामी जस्ता कथाकथित बुद्धजीवीलाई श्रममा लगेर श्रम शिविरमा खटाउँथ्यो। नेपाललाई कम्युनिस्टको जुन एकदलीय व्यवस्थाबाट रोक्न सक्ने हैसियत रुक्माङ्गद कटुवालको हो। तर त्योभन्दा अगाडि रुक्माङ्गद कटुवालले जब 62-63 सालको आन्दोलन पछाडि उनका केही भूमिकाहरू मान्छेले प्रश्न उठाइरहेका छन्। त्यतिखेरको सरकारसँग नेपाली सेना प्रधान सेनापतिको हैसियतले हाम्रो चाहिँ तपाईँको प्रमुख सेनाको प्रमुखलाई चाहिँ के हो त भन्दाखेरि हामी तलमाथि हुन दिँदैनौँ। जसरी हिजो 46 सालको बेलामा करिब 1-1.5 दर्जन तपाईँको चाहिँ जर्नेलहरू कृष्णप्रसाद भट्टराईकामा गएर नभए त्यतिखेरै गणतन्त्र आउने कोसिस भएको थियो। 20-30 जना चाहिँ जर्नेल जब कृष्णप्रसाद भट्टराई कहाँ गरे, हामी यो कुरो मान्दैनौँ, नेपालमा गणतन्त्र आउनु हुँदैन, हाम्रा परमाधिपतिलाई हामी संरक्षण गर्छौँ भनेका कारणले नेपालमा गणतन्त्र पनि 46 सालमा आएन, धर्मनिरपेक्ष पनि आएन। त्यो रुक्माङ्गद कटुवाल प्रधान सेनापति भएका बेला उहाँले यो दुईटा कुरामा अडान गरिदिन सक्नुभएको भए ठिक छ, अधिकारविहीन राजा राखौँ, बीपीको सिद्धान्त बमोजिम राखौँ, तर के हुन्छ नि हाम्रो परमाधिपतिलाई हामी संरक्षण गर्छौँ र हाम्रो झन् जुन तपाईँको डम्मरु र त्रिशूल जुन चाहिँ शिवभक्तिवाला हाम्रो चाहिँ तपाईँको नेपाली सेना छ, पृथ्वीनारायण शाह, त्यो पृथ्वीनारायण शाहको वंश सन्तान र हामी हिन्दू धर्मलाई चाहिँ हामी तलमाथि हुन दिँदैनौँ, यो दुईटालाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर उहाँले कडा रूपमा चाहिँ तपाईँको प्रतिकार गरिदिएको भए अथवा अडान लिइदिएको भए नेपालमा गणतन्त्र पनि आउँदैन थियो, धर्मनिरपेक्ष पनि आउँदैन थियो। र तपाईँको उहाँ त रुक्माङ्गद कटुवाल नेपाली हुनुहुन्छ, नेपालको दाना पानी नफाएको, नेपाली नभएको मार्क टली जो बिबिसीको लामो समय नेपाल र भारतमा तपाईँको रिपोर्टरको रूपमा भराएर एउटा सम्मानित मान्छे हुनुभयो। तपाईँ वैशाख 1 गतेको उहाँको 1 कि 2 गतेको एउटा इन्टरभ्यू छ मार्क टलीको। उनले के भन्छन् भने यो व्यवस्थाले राज संस्थालाई संरक्षण गर्न नसक्नु यो व्यवस्थाको ठुलो असफलता हो, त्यही कारणले नेपालमा यो व्यवस्था टिक्दैन। उनी जो नेपालका राजाका दाना पानी नफाका मान्छेले तपाईँको यति लामो समयपछि पनि नेपालको राज संस्थाको औचित्य प्रमाणित गर्छन्। एकछिनलाई मानौ ल, राजा ज्ञानेन्द्रले 17,000 मान्छे मार्नेलाई चाहिँ उहाँ सलाम गर्न सक्ने, राजाले त 19 जना मान्छे मार्दा छोडिदिए नि, उनी त विदेश गएन नि, भागेनन् नि, अपराध गरे भए त विदेश जान्थे नि। अहिले उहाँलाई अभियोग चाहिँ राजा वीरेन्द्रको हत्या गरौँ, अपराधी थियो भने त्यही हेलिकप्टर चढेर हिँडिहाल्थे नि तपाईँको अफगानिस्तानको राष्ट्रपति हिँडे जस्तो। उनी यही देशमा बसे, यति लामो छानबिन भयो, कृष्णजङ रायमाझीको आयोगले पनि छानबिन गर्यो। त्यसपछि के हो भने दरबारको सम्पत्ति जाँचबुझ गर्ने तपाईँ एउटा के समिति छ, त्यसले पनि के हो भने ट्रस्ट, नेपाल ट्रस्टको कार्यालयले पनि उहाँका सम्पत्ति छानबिन गरो। म आफै त्यो कार्यालयमा गएर छलफल गरेँ, तपाईँले राजपरिवारका नाममा विदेशमा कति सम्पत्ति भेट्नु हो भनेर कुरो गर्दा उनी के भन्छन् भने $1 रहेनछ। यी अहिलेका नेता भन्दा त राजा धेरै राष्ट्रवादी रहेछन्। सायद उनले अहिलेका नेताको चाहिँ विदेशमा सम्पत्ति छ, राजाको चाहिँ छैन भनेर मैसित भनेका छन्। उनको वार्षिक प्रतिवेदनमा पनि राजा र राजपरिवारका नाममा विदेशमा $1 भेटिएन। त्यस्ता राज संस्था आफ्नो परमाधिपतिलाई हाम्रो रुक्माङ्गदजीले संरक्षण गर्न सक्नु भएन। तर त्यो हुँदा हुँदै पनि अब उहाँको बुद्धि पुगेन अथवा कुनै कमी कमजोरी भयो, त्यसलाई पनि हामी अन्यथा भन्दैनौँ। हामी के भन्छौँ भने यो 12 बुँदे दिल्ली सम्झौताको विरोधी जो जो बोलिराख्नु भएको छ, कसलाई के पद चाहिन्छ हामी दिन तयार छौँ। त्यो हरेक मान्छे आउनुहोस्। जसरी हिजो माओवादी र काङ्ग्रेस मिले, त्यत्रो चाहिँ माओवादीले काङ्ग्रेसका त्यत्रो ठुलो सङ्ख्यामा मान्छे मारेका थियो, उनीहरूले यो देश लुट्नका लागि माओवादी काङ्ग्रेस मिले। एमालेका धेरै मान्छे माओवादीले मारेको थियो, कति ठुलो आलोचक थिए, खड्गौली र प्रचण्ड एउटै प्लेनका दुईटा पाइलट भए। अब पनि म के गर्छु भने हामी नेपालका लागि नेपाली पार्टी यसका लागि उदार छ। रुक्माङ्गद कटुवाल नेतृत्व गर्न आउनुहोस्, हामी उहाँलाई अध्यक्ष बनाउन तयार छौँ। त्यस्ता योग्य मान्छे चाहिँ के हो भने कोही छन् नेतृत्व गर्ने भने हामी दिन तयार छौँ। तर 12 बुँदे दिल्ली सम्झौताको विरोधीवाला शक्तिहरू एक बनाऊ, एक हौँ, होइन एक नभएर हामी अलग अलग आफ्ना अलग अलग पसल खोलिराख्ने हो भने अन्ततोगत्वा यसले फाइदा कसलाई गर्छ त भन्दाखेरि 12 मुद्दे दिल्ली सम्झौतावालालाई गर्छ, यो देश विखण्डनवाला गर्नेलाई गर्छ, यो देशमा व्याप्त भ्रष्टाचार गर्नेलाई नै गर्छन्। अब प्रत्यक्ष अप्रत्यक्ष चाहिँ हेर्दाखेरि चाहिँ उनीहरूको विरोधी काम गरे जस्तो देखिने, तर तिनीहरूले चाहिँ के हो त भने यिनै सत्ताधारी र यिनै देशद्रोही शक्तिलाई सहयोग गरेको, पृष्ठपोषक गरेको प्रमाणित हुन्छ। त्यसैले हामी उदार छौँ र एउटा चाहिँ के मान्छौँ भने पञ्चायत कालमा मन्त्री भएका मान्छेलाई चाहिँ हामी नेतृत्व दिँदैनौँ, त्यो चाहिँ पक्का कुरो। किनभने पञ्चायत यति बढी बदनाम भएको थियो, पञ्चायतले राम्रो गरिदिए भए त्यो समस्या आउने थिएन नि। सबैलाई रोजगारी दिएको भए, शिक्षा स्वास्थ्य निःशुल्क भइदिए भए, पञ्चले पनि के गरे भने
भनेपछि केशरबहादुर विष्टहरूको नेतृत्व चाहिँ तपाईँहरू मान्नुहुन्न, स्वीकार्य छैन।
हामीलाई स्वीकार्य छैन। किनभने उनी पञ्चायतमा पनि टेस्टेड, उनी काङ्ग्रेसमा पनि टेस्टेड, उनी राजाको प्रत्यक्ष शासनमा पनि टेस्टेड।
राष्ट्रिय शक्ति बनाएर हिँडिरहेछन् उनी पनि।
गर्न त पाइन्छ नि त, च्याकै थाप्न त पाइहाल्छ नि। कहिलेकाहीँ हामी जुवाका खेलमा बस्दाखेरि खेलवाला त मान्छे खालमै बसेर खेल्छ, छेउमा बसेर थोरै दिनु पैसा सैसा हुने मान्छे, अलिक कम पैसा हुने मान्छे चाहिँ यसो हेर्छ कता दाउ लागेको हुन्छ, अनि त्यसैमा आफ्नो यसो भएको 2-4 पैसा 500-700 पैसा राखेर बलिदिइहाल्छ कि भनेर च्याखै जहाँ जसले पनि थाप्न पाइन्छ। कहिले चाहिँ गणतन्त्रमा गएर च्याखै थाप्ने, कहिले काङ्ग्रेसमा गएर च्याखै थाप्ने, र यस्ता च्याखैवाला चाहिँ हामी पक्षमा छैनौँ। रुकमाङ्गतजीको हकमा हामी सोच्न सक्छौँ, अरू वेद प्रसाद त्रिपाठीको हकमा सोच्न सक्छौँ, अरू तमाम बुद्धिजीवीको हकमा हामी सोच्न सक्छौँ। युवा पनि त्यस्ता धेरै जमात छ, हामीहरूले धेरै समेटिसकेका छौँ, धेरै हामी समेट्छौँ। कोही नेतृत्व गर्न म नेतृत्व गर्छु भन्छ भने हामी नेतृत्व पनि गर्न, मैले त भने हाम्रो चाहिँ के हो भने सुरेन्द्र केसीलाई पब्लिकली पनि भने आउनुहोस् नेतृत्व गर्नु नेपालका लागि, नेपाली पार्टीको, यसमा विचार के मिलेन आउनु संशोधन गरौँ। तर के हो भने सङ्गठित नहुने र एउटा के हो भने सङ्घे शक्ति कलियुगे हो, सङ्घमै शक्ति छ, बम बारुदभन्दा बढी शक्ति सङ्घमा छ। यिनीहरू पनि यिनीहरू सङ्घ बनाएर 8 दल बनाए, वाम मोर्चा बनाए, त्यो कारणले नेपाललाई पराजित गरे। अब नेपाललाई जित्न पनि यो शक्तिहरू आउनुपर्छ, मिल्नुपर्छ। खालखालका चाहिँ तपाईँको अभियान बनाएर युवा हिँडेका छन्, ती जम्मैलाई हामी के हो भने एक हुनका लागि अनुरोध गर्छौँ। र के हो भने जे व्यवस्था आए पनि त्यही मान्छे चाहिने भन्नेमा चाहिँ हामी मान्यता राख्दैनौँ। जनताले परिवर्तन खोज्ने भनेको मान्छे पनि परिवर्तन खोज्ने हो, खालि के हो त भन्दाखेरि चाहिँ अनुहार मात्रै परिवर्तन होइन, मान्छे पनि परिवर्तन हुनुपर्छ। पञ्चायतमा त्यस्ता मान्छेले रामराज्य गरिदिएको भए, काङ्ग्रेसमा भएका बेला रामराज्य गरिदिएको भए, हिजो चाहिँ राप्रपा सरकारमा गएको बेला एकदम रामराज्य गरिदिए भए हामी नै त्यो पार्टीमा लाग्थ्यौँ नि। हामीहरूलाई कुनै बाधा विरोध छैन। हाम्रो एउटै मात्रै उद्देश्य के हो भने देश जोगिनु पर्यो, हाम्रो धर्म संस्कृति जोगिनु पर्यो, भ्रष्टाचार नियन्त्रण हुनु पर्यो, शिक्षा र स्वास्थ्य निःशुल्क हुनु पर्यो, विदेशमा बस्ने नेपाली जनताले नागरिकले भोटिङ राइट पाउनु पर्यो, यी भोटिङको सिस्टम हुनु पर्यो र जति भ्रष्टाचारी छन् जेल जानु पर्यो। तर अहिले के छ भने भ्रष्टाचार गर्ने मात्रै ठुलो छ, 17,000 मान्छे मार्ने ठमान मान्छे, हाइज्याक गर्ने ठुलो पार्टी, टाउको काट्ने महान राष्ट्रवादी नेता, यस्ता नक्कलीका पछाडि नलाग्नुहोस्। जम्मैको अनुहार देखिसक्नुभयो, खड्गौलीका पनि देख्नुभयो, माधव नेपालका पनि देख्नुभयो, प्रचण्डका पनि देख्नुभयो, शेरबहादुरका पनि देख्नुभयो। 5 चोटि भयो प्रधानमन्त्री, के भयो नेपालमा? अब एक नम्बर गियर लाएर पैसा वसुल गर्छन् उनी, जनतालाई त केही पनि हुँदैन, अरू जनताको हालत खराब हुन्छ। हेर्नुहोस् त, प्रति नेपाली जन्मिने बित्तिकै 56,000 दिन्छ। यो बेरुजु हेर्नुहोस् त, विकास के भयो? 46 सालले त एउटा हस्पिटल बनाउ देखाइदिनुहोस् मलाई, 46 सालले त एउटा ठुलो राजमार्ग बनाउ देखाइदिनुहोस्, ठुलो 46 साल यता अथवा 62 63 साल यता एउटा उद्योग बनाउ देखाइदिनुहोस्। 100वटा उद्योग हाम्रा नेताले बेचेर खाए भ्रष्टाचारका लागि। नेपालका लागि नेपाली सत्तामा पुगेपछि यी अहिलेसम्म जति उद्योग बेचे नि एक एक छानबिन गर्छौँ हामी, ती जम्मै उद्योग स्थापना गर्छौँ। र अहिलेसम्म राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरेर हामी 12 वर्षको बजेट निकाल्छौँ। हामी पद र पैसाका लागि जाने होइन, यो देशलाई ठेगानमा लाउन जाने, यी नेतालाई जेल हाल्न जाने। त्यो 12 वर्षको बजेट नेपालका 23% गरिबीका रेखा मुनि भएका जनताको शिक्षा, स्वास्थ्य र रोजगार। अर्को पनि हामी गर्छौँ। यो ठुलो संरचना, यो चाहिँ तपाईँको चाहिँ सेता हात्ती हेर्नुहोस्, हरेक प्रदेशमा झगडा छ, सरकार तोडेको छ, सरकार गिराएको छ। 1 नम्बर प्रदेशको भ्रष्टाचार हेर्नुभयो, 2 नम्बर हेर्नुभयो, जम्मै मालेका खरबौँ पैसा, अरबौँ पैसा। त्यति पैसा असुल गर्ने हो भने नेपालमा 200वटा उद्योग खुल्छन्, जम्मै नेपाली धनी हुन्छन्, शिक्षा र स्वास्थ्य निःशुल्क हुन्छ। कसले गर्ने? 6 एजेन्डा भ्रष्टाचार असुल गर्ने, 6 एजेन्डा बेरुजी असुल गर्ने, 6 नेताको छानबिन गर्ने छैन नि। हामी गर्छौँ। अब हामी के भन्छौँ भने यो 72 सालको संविधानको संरचना फेल भयो, यो ठुलो संरचना सानो बनाऊ। सङ्घीयता के का लागि रहेछ? भ्रष्टाचारका लागि, बेरुजुका लागि। कति गाडी किने यिनीहरूले, त्यो गाडीको पैसा सडक बनाए, त्यो गाडी किन्ने पैसाले तपाईँको हस्पिटल खोले, त्यो गाडी किन्ने पैसाले तपाईँको चाहिँ जनतालाई शिक्षा र स्वास्थ्य निःशुल्क गरे। यिनीहरूलाई मोज गर्नुपर्ने, एउटा 4-4 करोडको गाडी चढ्नुपर्ने, राष्ट्रपति 18 करोडको गाडी चढ्नुपर्ने, उनलाई बस्ने ठाउँ सानो भएर हिजो तपाईँको त्यो कालिका स्थानको 1000 स्क्वायर फिटको घरको भुइँतलामा उनलाई डेरा पुगेको थियो। अहिले शीतलमा ब्यास्न पुगेर प्रहरी तालिम केन्द्र चाहियो। यी को हुन्? यी त मुकुट नगलाका राजा। त्यसैले हामी के भने यो व्यवस्था असफल भयो, कुनै न कुनै रूपको राजा राखौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ। अहिलेसम्म पञ्चायतकालदेखिको भ्रष्टाचार र बेरुजु र व्यथिति छानबिन गर्न आयोग बनाऊ, त्यसले जम्मै ठेगान लाउँछ। र 100 देखि 120 संसद, 11 मन्त्री, सङ्घीयता खारिज, स्थानीय निकायमा धेरै अधिकार भयो, व्यथिति छ अहिले। यति पीडित छन् स्थानीय जनताहरू, अहिले हामी आधी कर घटाउँछौँ। अहिले जनता लुटेर यिनीहरू कार चढेर हिँड्ने, चाहिँ गाडी चढेर हिँड्ने, जनता खान पाएको छैन। त्यसैले हामी के भन्छौँ भने यो व्यवस्था काम लागेन, यसको विकल्प खोजौँ, यसको नेतृत्व हामी आउँछौँ, अर्को आउनुहोस्, हामी पनि गर्न तयार छौँ, हामीहरूलाई कुनै बाधा छैन। तर गरी त कसैले दिनु पर्यो नि त। र जनतालाई अल्मल्याउने काम चाहिँ दिग्भ्रमित गर्ने।